नमस्ते साथीहरू, आज हामी यो भिडियोबाट फेसबुक युआरएल कसरी क्रिएट गरिन्छ भन्ने बारेमा सिक्नेछौँ। फेसबुकमा तपाईको पहिचानलाई कन्फर्म तपाईको नामबाट भन्दा पनि फेसबुक युआरएलको माध्यमबाट लिँदा विश्वासिलो हुन जान्छ। त्यो कसरी त भन्दा, जस्तै तपाईले देख्नुभएको छ होला, एउटै नामका धेरै फेसबुक प्रोफाइलहरू, यसबीचमा आफूले खोजेको मान्छे यो नै हो भनेर किटानी गर्न चाहिँ मुस्किल पर्छ सबैलाई। त्यसैले तपाईले फेसबुक युआरएल लिनुभएको छ भने, क्रिएट गर्नुभएको छ भने तपाईलाई सर्च गर्न अरू व्यक्तिहरूलाई, अरू साथीहरूलाई, तपाईका आफ्ना आफन्तजनहरूलाई सजिलो हुन जान्छ। फेसबुक युआरएल लिँदा यो मान्छे हो कि होइन भनेर दुविधामा पर्नुपर्ने अवस्था चाहिँ हुँदैन, कन्फर्म त्यही मान्छे हुन्छ। यो त भयो एउटा फाइदा। अब अर्को फाइदा, यदि तपाईसँग युट्युब च्यानल छ भने युट्युबमा फेसबुक लिङ्क गर्न खोज्दा, लिङ्क गर्न चाहनुहुन्छ भने तपाईले फेसबुक युआरएल लगेको फेसबुक एकाउन्ट हुनुपर्ने हुँदा तपाईलाई युट्युब च्यानलमा एड गर्न सजिलो हुन जान्छ। अब फेसबुक युआरएल कसरी लिने भन्ने बारेमा जानौँ। सुरुमा तपाईले फेसबुकमा लगइन हुनुहोला। म अहिले अलरेडी लगइनमा छु। यो मेरो डमी च्यानल हो तपाईहरुलाई सिकाउनको लागि। ओपन गरिसकेपछि, लगइन भइसकेपछि तपाई यहाँ यो साइनमा जानुहोला। यसमा क्लिक गरेपछि तल सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तपाईलाई यस्तो पेज देखा पर्नेछ जहाँ तपाईको नाम हुनेछ, युजर नेम। तपाईले युजर नेममा क्लिक गर्नुहोला। युजर नेममा अब तपाईले राख्न चाहेको नाम राख्नुहोला। यदि तपाईले चाहेको राखेको नाम राख्न मिल्दैन भनेपछि जस्तै यहाँ हेर्नुहोस्, user name is not available, तपाई यो नामको राख्न सक्नुहुन्न। तपाई यसै गरी चेक गर्नुहोला। यसै गरेर यदि गरेपछि तपाईलाई युजर नेम is available भन्ने छ। त्यसपछि सेभ चेन्जमा जानुहोला। सेभ चेन्जमा गइसकेपछि तपाईलाई कतिपय स्थितिमा तपाईलाई पासवर्ड नमाग्न पनि सक्छ, कतिपय स्थितिमा पासवर्ड माग्न सक्छ। पासवर्ड राख्नुहोला, पासवर्ड तपाईको फेसबुकको। त्यसपछि सबमिटमा क्लिक गर्नुहोला। यो त भयो, क्रिएट भइसक्यो। अब तपाईलाई फेसबुक युआरएल भनेको के हो त्यो देखाउन चाहन्छु। हेर्नुहोस्, यो अहिले युआरएल नलगिसकेको अवस्थामा तपाईलाई यहाँ क्यारेक्टरहरू देखाउँछ, www.facebook.com/ यहाँ 1234 जे पनि हुनसक्छ तपाईलाई। यो भयो तपाईको फेसबुक युआरएल। यसै गरेर तपाई आफ्नो फेसबुक युआरएल लिन सक्नुहुन्छ ताकि आफ्नो आफन्तहरूलाई, तपाईको साथीहरूलाई तपाईको परिचय यो मान्छे नै हो भनेर फिक्स गर्नको लागि फेसबुक युआरएल लिनु जरुरी नै छ। किनकि आजभोलि एउटै नामका धेरै फेसबुक प्रोफाइलहरू बन्ने गरेका छन्। त्यसैले यो मान्छे हो कि होइन भनेर दुविधा नपरोस्, अरूहरूलाई तपाईको आफन्तलाई सजिलो होस् भनेर युआरएल लगाउँ। आशा छ यो भिडियोबाट तपाईले फेसबुक युआरएल बनाउन सक्ने क्षमतावान हुनुभयो होला। बाँकी यस्तै भिडियोहरूको लागि अपेक्षा गर्नुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यो भिडियोबाट यति भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।